राष्ट्रिय मानवाधिकार आयोगले गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित 3 जनालाई दोषी करार गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कारबाही गर्न सिफारिस गरेको हो। बुधबार प्रतिवेदन सार्वजनिक गर्दै आयोगले उनीहरू कानून बमोजिम पूरा गर्नुपर्ने दायित्व पूरा नगरी उदासीन बसेका कारण मानव अधिकारको उल्लङ्घन भएको जिकिर गरेको हो। मानवाधिकार उल्लङ्घनमा संलग्न भएको भन्दै नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुत राज थापालाई पनि कारबाही सिफारिस गरिएको छ। उनीहरूलाई संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम कारबाही गर्न आयोगले सिफारिस गरेको छ। आयोगले नेपाल प्रहरीका बहालवाला महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आइजी नारायण दत्त पौडेल सहित जेनजी आन्दोलन दमन गर्ने सुरक्षा अधिकारीलाई पनि सिफारिस कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले बहालवाला सांसद एवं हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङमाथि थप अनुसन्धान गर्न भनेको छ। जेनजी आन्दोलनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाट निस्किएको विषयलाई पनि आयोगले फौजदारी अपराध किटान गरेको छ। यस्तै भदौ 23 र 24 को घटनाबारे छानबिन गर्न नेपाल सरकारले गठन गरेको न्यायिक छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि पनि आयोगले छानबिन सिफारिस गरेको छ। आयोगले जेनजी आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति भवन तोडफोड र आगजनी हुनुमा नेपाली सेनाको पनि कमजोरी रहेको किटान गरेको छ। बर्खायाम नजिकिँदै गर्दा यो वर्ष पनि मल अभाव हुने देखिएको छ। बुधबारको संसद बैठकमा कृषि मन्त्री गीता चौधरीले हाल करिब 1.5 लाख मेट्रिक टन मल मौजात रहेको जानकारी दिएकी छन्। कृषि सामग्री कम्पनी लिमिटेडसँग 1,05,241 र साल्ट ट्रेडिङ कर्पोरेसनसँग 39,000 गरी कुल 1,44,000 मेट्रिक टन मल मौजदात रहेको उनले बताइन्।
गोदाममा रहेको र नेपाल भित्री सकेको गोदाम इन्ट्री हुन बाँकी रहेको गरी हाल 1,44,585 मेट्रिक टन मल मौज्दात रहेको छ। चालु आर्थिक वर्षको असारसम्मको अवधिमा कुल करिब 6 लाख मेट्रिक टनको हाराहारीमा किसानलाई मल अनुदानमा मल उपलब्ध गराइनेछ, जुन अहिलेसम्मकै सबैभन्दा बढी परिणाम हुनेछ।
यता कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले पर्याप्त बजेट नहुँदा प्रत्येक वर्ष मल आपूर्तिमा समस्या हुने गरेको बताएका छन्। बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा पोखरेलले अहिलेको मौजदातले असारसम्म मात्र पुग्ने जानकारी दिए। सरकारले बेलैमा पर्याप्त बजेट नछुट्याए आगामी वर्ष पनि मल सङ्कट उत्पन्न हुने चेतावनी दिए।
हामीले हरेक वर्ष मल जति बढी नै बेच्दै जाँदा पनि मल पुगिरहेको छैन भनेपछि अब कम्तीमा नै हामीले 6 लाखलाई बजेट व्यवस्था गरेनौँ भने झन् अर्को वर्ष झन् ठुलो समस्या पर्ने देखिन्छ। किसानहरूको चर्को आवाज मल पाइएन भन्ने आउन सक्छ।
वार्षिक मल आवश्यकता करिब 9 लाख मेट्रिक टन भए पनि सरकारले अधिकतम 4.5 लाखदेखि 5 लाख मेट्रिक टनका लागि मात्रै बजेट विनियोजन गर्ने गरेको पोखरेलको भनाइ छ। नेपालमा गरिबी दर घटेको र नेपाली नागरिकको आयु बढेको सरकारी सर्वेक्षणले देखाएको छ। बुधबार संघीय संसदमा अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको आर्थिक सर्वेक्षण 2082-83 देशमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या घटेर 20.27% पुगेको छ। बहुआयामिक गरिबी पनि घटेर 17.4% सीमित भएको छ। स्वास्थ्य सेवामा सुधारसँगै नेपालीको औसत आयु 71.3 वर्ष पुगेको छ। यस्तै मातृ मृत्युदर घटेर प्रति लाख जीवित जन्ममा 151मा झरेको छ भने बाल मृत्युदर 31 रहेको छ। कुल गृहस्थ उत्पादन जीडीपीमा गैर कृषि क्षेत्रको योगदान बढ्दै जाँदा कृषि क्षेत्रको योगदान घट्दै गएको सर्वेक्षणले देखाएको छ। विशेष गरी धान रोप्ने समयमा परेको खडेरी र भित्र्याउने बेलाको अत्यधिक वर्षाका कारण कृषि उत्पादन प्रभावित भएको उल्लेख गरिएको छ। मुख्य खाद्यान्न बाली धानको उत्पादन यस वर्ष 4.16%ले घट्ने प्रक्षेपण गरिएको छ। सर्वेक्षण अनुसार आर्थिक वर्ष 2081-82 सम्म सञ्चालनमा रहेका 45 सार्वजनिक संस्थानमध्ये 27वटा मात्रै नाफामा रहेका छन्। 16वटा संस्थान घाटामा छन् भने 2वटा बन्द अवस्थामा रहेका छन्। यस्तै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको संख्या 36,41,000 पुगेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28,50,000 श्रमिक आबद्ध भएका छन्। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीको संख्या 69 लाख लागेको छ। प्रधानमन्त्रीको विषयमा सभामुखसँग सवाल जवाबपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बुधबारको संसद बैठक बहिष्कार गरेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै प्ले कार्ड देखाएर विरोध जनाएका राईलाई सभामुख डोल प्रसाद अर्यालले बोल्न समय दिए। साम्पाङले प्रधानमन्त्रीलाई जवाबदेही बनाउन नसकेको भन्दै सभामुखको आलोचना गरे। उनले प्रधानमन्त्रीले बोलाउन नसक्ने भए आफूलाई कारबाही गर्न समेत चेतावनी दिए।
सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
त्यससँगै अर्यालले सभामुखलाई सांसदले सिकाउने व्यवस्था नरहेको प्रतिक्रिया दिए।
कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन मान्य सदस्य।
सभामुखको जवाबपछि साम्पाङले बैठक बहिष्कार गरे। साम्पाङ बाहिर निस्किए पनि पार्टीका अन्य नेता संसदको कार्यसूचीमा सहभागी बने। पूर्व मुख्यमन्त्रीले रोस्ट्रमको माइक फाल्ने प्रयास गरेपछि बुधबार कोशी प्रदेशसभाको बैठक तनावग्रस्त बन्यो। प्रतिपक्षीको विरोधका बावजुद सभामुख अम्बरबहादुर विष्टले प्रदेशसभा बैठक सञ्चालन गर्न खोजेपछि राजेन्द्र राईले प्रदेशसभाको रोस्ट्रममा माइक फाल्न पुगेका हुन्। माइक फाल्ने प्रयास गर्दा उनलाई मर्यादा पालकले रोकेका थिए। प्रतिपक्षी सांसदको सिटबाट कुदेर रोस्टममा पुगेका उनले माइक फाल्न खोजेपछि मर्यादा पालकले रोकेर रोस्टमबाट तल ओह्रालेका थिए। मंगलबारको प्रदेशसभा बैठकमा संशोधनको समय नदिई नीति तथा कार्यक्रम पारित गरेपछि प्रतिपक्षी दलले विरोध गरेका थिए। बुधबारको बैठकमा पनि प्रतिपक्षीले विरोधलाई निरन्तरता दिएका हुन्। संघीय संसद सचिवालयले हाल प्रतिनिधि सभाको बैठक बसिरहेकै संसद हलबाट बजेट ल्याउने तयारी गरेको छ। बन्दै गरेको नयाँ संसद हलको काम नसकिएकाले हाल बसिरहेकै बहुद्देश्यीय हलबाट बजेट ल्याउने तयारी भएको हो। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले बन्दै गरेको हलमा काम चलिरहेकाले हाल बसिरहेकै बहुद्देश्यीय हलमा बजेट भाषणको तयारी भएको जानकारी दिए। बजेट प्रस्तुत गर्नु अगाडि रिहर्सल गर्ने अभ्यास छ। रिहर्सल बिहिबार बहुद्देश्यीय हलमै गर्ने तयारी छ। नयाँ संसद भवनको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 मा गरेका थिए। 6 अर्ब 92 करोड रुपैयाँमा भवन निर्माण सम्झौता भएको थियो। सम्झौता अनुसार काम नसकिएपछि पहिलो पटक 2079 चैत 30 सम्म म्याद थपिएको थियो। यसरी नै 6 पटक म्याद थपिसकिएको छ। पछिल्लो पटक 90 दिनको म्याद थप भएको थियो। अन्तिम पटक म्याद थपिएको 90 दिन यही जेठमा सकिँदैछ। सर्वोच्च अदालतले मुद्दाको पेशी व्यवस्थापनका लागि लागू भएको गोला प्रक्रिया हटाउने विषयमा औपचारिक छलफल नभएको दावी गरेको छ। अदालतले बुधबार प्रेस विज्ञप्ति जारी गरी सञ्चार माध्यम र सामाजिक सञ्जालमा गोला प्रक्रियाको विकल्पबारे भइरहेको चर्चाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएको हो। उसले दैनिक पेशी व्यवस्थापनका लागि अवलम्बन गरिएको गोला प्रक्रियाका बारेमा पुनर्विचार गर्ने कुनै पनि सोच र धारणा औपचारिक रूपमा कतै पनि चर्चा र छलफल नभएको बताएको छ। गोला प्रक्रियालाई परिवर्तन गर्ने सम्बन्धमा आधिकारिक रूपमा कुनै धारणा समेत नरहेकाले सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रसारित त्यस्ता समाचारहरू तथ्यमा आधारित नभएको भन्दै भ्रममा नपर्न सर्वोच्चले सबैलाई आग्रह समेत गरेको छ।